आज घाम चर्क्यो, घाम भयो। नसुतेर पनि होला, आँखा पनि पिरो पिरो भइरहेछ। देख्नुभयो घाँस कति काट्ने हो र घाँस पनि। हाई एभ्रिवान साथीहरू, welcome छ है सबैजनालाई, सलाम पनि। के गर्दै हुनुहुन्छ यति बेला? त खाने टाइम पनि सुरु भयो होला है। म भने घाँस काट्नमा आएको खेतमा, आज घाम चर्क्यो, घाम भयो, अब भारी पनि पुग्यो। आज घाँस धेरै काटियो, खर काटे चाहिँ लाग्यो नि त साथीहरू, तर लक्कै छ। अब भारी बाँधेर घर जाने हो। आजभोलि अलि टाइममा उठिन्न, अब मोबाइल खेलाउने, फेसबुक हेर्ने, युट्युब गर्ने, सिक्छु भन, त्यही अनिलो हो नि, त्यही भएर टाउको दुखे जस्तो नि भइरहेछ। आज टाइममा नसुतेर पनि होला, आँखा पनि पिरो पिरो भइरहेछ। बिहान उठ्यो, गोबर सोत्तर गरियो, डुनभान भात पकाइयो, अनि हिजोको तरकारी थियो त्यहीसित ताजा बनाएर खाएर घाँस काट्न आएको साथीहरू। अब एक पल्ट खाएको, गएर फेरि खानुपर्छ। तिमुर फलेर रहेछ क्या साथीहरू, हेर्नु त टिप्ने बेला भएछ, देख्नुभयो तिमुरले दुःख पायो। बुट्टा त ठुला त छैनन् के अरे, सुसार्ने पाएनन्, यही पनि टिप्ने भएछ कि। पुरै घाँसले तालिएछ सबै। बुट्टा खासै ठुलो छैन, त्यही पनि फलेको थियो। यत्र यत्र बुट्टा मसिना मसिना छ, टिपेर लगाउनु पर्यो यही भने। अब टिमुर टिप्ने बेला नि भयो, दुर्गामा टिमुर टिप्छन्। यस्तो पुरै सिरु उम्रेर टिमुर त कता रहेछ रहेछ यहाँ भित्रभित्र। के हो गर्ने, घाँस कति काट्ने हो र घाँस पनि। यत्र भयो बुट्टा त ठुल्ठुलै हुन्ला। ल भारी तयार भयो साथीहरू, आज अलिक गह्रौँ होला जस्तो छ आज भारी है साथीहरू। अब घरतिर लाग्यो, तर भिडियो त फेरि अहिले दिउँसोतिर आउँछ नि घर गएपछि। Bye bye.